कानुनले दण्डित जो कोहीलाई पनि गर्नुपर्ने हुन्छ। कानुन सबैको लागि समान हो, हुनुपर्ने थियो। तर तपाईँको चाहिँ कानुन आज 10 भागमा वर्गीकरण गर्दाखेरि वर्तमान सरकारले पनि एउटा सामान्य नागरिकलाई आर्थिक सङ्कट भएर घटना घटेर अपराध गरेर पाता कसेर लान्छ। अब 78जना मान्छे मार्नेलाई चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि अगाडि पछाडि चाहिने गाडी लगाएर बिना हतकडी चाहिँ लिएर जान्छ। भनेपछि यहाँ कानुन कतिवटा भयो? त्यस कारणले अब यो सम्पूर्ण कुराहरू यो दलहरूमाथि प्रश्न चिन्ह त उहाँहरूले नै उठाउने अवस्थाहरू पुर्याउनु भयो नि। अब भोलि यो प्रश्न नेपाली जनताहरूले अब त्यो 46,000 कैदीबन्दीहरूले ठिक छ त, अब के अरे 78जना मान्छे मार्ने मान्छे 15 दिनमा छुट्यो, अब हामी सामान्य घटना घटेर बसेका मान्छे हामी 20 वर्ष किन बस्ने भन्ने सवालको प्रश्न उठ्यो भनेदेखि उहाँहरूले के गर्नुहुन्छ?